आज म चाहिँ कोरियाको इमिग्रेसन जाँदैछु। मेरो नयाँ के म चाहिँ अहिले यहाँनिर छाङवनको इमिग्रेसनमा आइपुगेँ। पासपोर्टलाई चाहिँ अब मैले नयाँ पासपोर्ट परिवर्तन गरेँ भनेर चाहिँ त्यसलाई चाहिँ इमिग्रेसनमा निवेदन गरेन भने पछि हरेक समस्याहरू आइपर्छ है। नेपाल फर्किँदाखेरिदेखि ल्याएर हरेक समस्याहरू आइपर्ने भएकोले यसलाई जसरी पनि दर्ता। हेलो एभ्रिवान, नमस्ते, welcome to my another vlog. आज चाहिँ म धेरै पछि बाहिर निस्किँदैछु। बाहिर पनि भन्नाले चाहिँ कहाँ जाँदैछु भनेदेखि मैले चाहिँ लगभग एक महिना अगाडि चाहिँ मेरो नयाँ पासपोर्ट रिन्यू गरेको थिएँ। अनि लगभग आजभन्दा 3 दिन अगाडि चाहिँ मेरो पासपोर्ट आइपुग्यो होइन, बनेर पनि आइपुग्यो। लगभग 24 दिनमा चाहिँ मेरो पासपोर्ट चाहिँ निवेदन गरेको 24 दिनमा चाहिँ मेरो पासपोर्ट आइपुग्यो होइन। अनि त्यस पछाडि त्यो पासपोर्ट आएपछि चाहिँ कोरियामा चाहिँ के गर्नुपर्छ भनेदेखि त्यो नयाँ पासपोर्टलाई चाहिँ अब मैले नयाँ पासपोर्ट परिवर्तन गरेँ भनेर चाहिँ त्यसलाई चाहिँ इमिग्रेसनमा निवेदन गर्नुपर्छ। अनि इमिग्रेसनमा निवेदन गर्नुपर्ने भएकोले चाहिँ आज चाहिँ म चाहिँ नयाँ पासपोर्ट बनेर आएको छ। त्यो नयाँ पासपोर्टलाई चाहिँ निवेदन मैले नयाँ पासपोर्ट परिवर्तन गरेँ भनेर चाहिँ निवेदन गर्नको लागि चाहिँ म चाहिँ इमिग्रेसन जाँदैछु। आज म चाहिँ कोरियाको इमिग्रेसन जाँदैछु। मेरो नयाँ पासपोर्ट नवीकरण भएर आइसक्यो। त्यसलाई चाहिँ म दर्ता गर्नको लागि चाहिँ जाँदैछु। किनभने यो दर्ता गरेन भने चाहिँ पछि समस्या हुन्छ हामीलाई। त्यही भएर हामीले जसरी पनि यो सिन्चङ गर्नै पर्छ। किनभनेदेखि नयाँ पासपोर्ट बनेर आइसकेपछि निवेदन गरेन भने पछि हरेक समस्याहरू आइपर्छ है। नेपाल फर्किँदाखेरिदेखि ल्याएर हरेक समस्याहरू आइपर्ने भएकोले यसलाई जसरी पनि दर्ता गर्नै पर्छ। सो आज म चाहिँ जाँदैछु कोरियाको इमिग्रेसनमा, जुन चाहिँ मेरो नजिकै पर्ने छाङवनको इमिग्रेसनमा जाँदैछु है त। गाडी वेट गर्दैछु, वेट गरिरहेको छु। आज चाहिँ पानी परिरहेछ है। पानी परेर कस्तो चिसो वेदर पनि छ, तर एकदम हरियाली अहिले जहीँ तहीँ रुखहरू बिरुवाहरू हरियो पातहरू, एकदमै रमाइलो मौसम छ। अनि ठिकै पनि भयो आज पानी के अरे पानी परेको भएर पनि शीतल भएको छ। पानी परेन भने त ओहो कस्तो गर्मी थियो हिजो त झन्। पानी परेर शीतल भएको छ। अहिले म चाहिँ रोडमा छु। रोडमा यस्तो हावा, यस्तो हल्ला, सिमसिम पानी परिरहेछ, एकदम हरियाली मौसम छ, कुल मौसम छ, एकदम आनन्द फिल भइरहेछ मलाई चाहिँ आज बिहानै उठेर है। नत्र भने बिदाको दिनमा त 11 बजीसम्म सुतिन्थ्यो। सो म चाहिँ गाडी वेट गर्दैछु।
अब उन्जीबाट चाहिँ जिन्जु जान्छु होइन। यहाँ टिकट काटिसकेँ, गाडी वेट गरिरहेको छ बाहिर।
बस आयो, आमामा चढ्ने मान्छे
आज चाहिँ गाडी एकदमै प्याक भएकोले गर्दाखेरि सिट थिएन, त्यही भएर म चाहिँ उभिएर बसिरहेको थिएँ। फेरि ड्राइभरले चाहिँ एउटा सिट खाली छ भनेर मलाई बोलाउनु भयो। त्यो सिट चाहिँ ढोका छेउमा थियो क्या, अनि ढोका छेउमा सिट थियो, त्यहाँ चाहिँ अब फेरि मान्छे झर्ने भयो भने चाहिँ उभिनु पर्ने, छोडिदिनु पर्ने थियो। अनि मलाई चाहिँ कस्तो फिल भयो भनेदेखि नेपालमा त हामीले एकदमै उभिएर ढोकाको छेउमा झुन्डिएर यात्रा गरेको थियो नि त, अनि त्यही फिल भयो क्या। अनि फर्स्ट टाइम कोरिया आएर म चाहिँ आज यस्तो सिटमा बसिरहेको छु कि लाइक आफूले आफूलाई खलासी फिल भइरहेछ कि, किनभने त्यो ढोकै छेउमा थियो कि एउटा सिट, त्यो चाहिँ फोल्डिङ सिट थियो, त्यसलाई चाहिँ फोल्ड गर्नु मिल्ने सिट थियो। अनि त्यही भएर म चाहिँ आज ड्राइभरकै छेउमा, ढोकै छेउमा बस्ने अवसर पाएँ होइन। यात्रा गर्दाखेरि यस्तो अब अवसरहरू आइरहन्छ गइरहन्छ होइन, अनौठो अनुभवहरू लिन पाइन्छ। अनि त्यस पछाडि बिचमा मान्छे झऱ्यो, अनि म चाहिँ यो सिटमा बसेको हो कि। अनि मान्छे झरिसके पछाडि चाहिँ खाली भयो नि त, त्यही भएर म चाहिँ सिटमा बस्न पाएँ। तर अब लगभग लगभग झर्ने बेला भइसकेको थियो, धेरै समय झर्नेलाई धेरै थिएन, अनि त्यही भएर सबै झर्नु भयो। अनि म पनि अब झर्न लागेँ, किनभनेदेखि अब बिच बाटोमा मान्छेहरू झर्ने बेला भएको थियो, अनि त्यही भएर म एकछिन सिटमा बस्न पाएको थिएँ। यो सिटमा बसेको है म चाहिँ ढोका छेउको।
गाइज, म चाहिँ अहिले जिन्जु आइपुगेँ है। अब जिन्जुबाट म चाहिँ मासान जाने हो। मेरो चाहिँ 9:40 को गाडी छ। अहिले चाहिँ म यहाँनिर जिन्जु यकमा छु। यो चाहिँ जिन्जु यक टर्मिनल हो, जिन्जु टर्मिनल हो। अब यहाँबाट चाहिँ मासान जाने हो।
हामी चाहिँ घरबाट हिँड्दाखेरि लगभग दुईवटा गाडी चेन्ज गरेर यो ठाउँमा आइपुगिन्छ। अनि फेरि यहाँदेखि पनि अर्को गाडी चढेर जानुपर्ने भएकोले म चाहिँ अहिले यहाँनिर टिकट काटेर बस वेट गरिरहेको छु। अब बस लगभग अब आधा घन्टाभित्र चाहिँ जान्छ। सो म चाहिँ यहाँनिर एकछिन रेस्ट गरेर वेट गरेर बसिरहेको छु है। अब यहाँदेखि चाहिँ म यो चाहिँ जिन्जु हो, जिन्जुबाट चाहिँ डाइरेक्ट मासान जाने हो। अब म चाहिँ यहाँ वेट गरिरहेको छु।
मासान जाने गाडी पनि आयो, अब चाहिँ जाने हो यहाँदेखि। पुरै पानी परिरहेछ आज। म चाहिँ अब यहाँनिर गाडीमा जाने हो। म जाने गाडी चाहिँ यो हो है गाइज।
आजको वेदर चाहिँ यस्तो थियो कि पुरै झमझम पानी परिरहेको थियो है। तर यस्तो देख्दाखेरि चाहिँ आनन्दले घरमै मजाले सुतेर आराम गर्न मन लाग्ने दिन भएको थियो होइन। एकदमै झरी परिरहेको थियो। अनि म चाहिँ गाडीमा यात्रा गरिरहेको थिएँ, एक्लै थिएँ होइन। तर अनौठो अनुभव पनि भयो, किनभनेदेखि अब घरमा सुतेको भएदेखि त अब सुतेको मात्रै हुन्थ्यो, तर बाहिर निस्केपछि हरेक कुराहरू देख्न पाइन्छ, अनुभव गर्न पाइन्छ होइन। अनि अर्कै फिल पनि हुन्छ, फ्रेस फिल पनि हुन्छ। एकदम मेरो कामै भएको भएर पनि म निस्किएको हो है। अनि बाहिर एकदमै धेरै पानी परिरहेको थियो, म गाडीको यात्रा गरिरहेको थिएँ, अनौठो एकदमै रमाइलो अनुभव भइरहेको थियो है। अनि अब त गर्मी पनि सुरु भयो, अनि त्यही भएर पानी पर्दाखेरि चाहिँ एकदम शीतल हुने के। अनि कोरियामा पनि कति धेरै जाम हुन्छ कि, हेर्नु न यहाँनिर यस्तो धेरै बसहरू गाडीहरू एकदमै धेरै जाम परिरहेको रहेछ यहाँनिर चाहिँ। अनि यहाँ चाहिँ रातो बत्ती हरियो बत्तीहरूलाई एकदमै केयरफुल गरेर चलाउँछ नि त, त्यही भएर यो चाहिँ यस्तो जाम भएको हो, अरू कुनै त्यस्तो समस्याले गर्दा जाम भएको होइन। नत्र हाम्रो देशमा त कति धेरै हुन्छ नि त जाम हुने, बाइकहरू धेरै चलाउने हुन्छ, बाइकहरूले गर्दा पनि धेरै बाटोहरू अवरुद्ध भइरहेको हुन्छ। तर यहाँ चाहिँ त्यस्तो हुँदैन, काहीँ काहीँ मात्रै त्यस्तो जाम देख्न पाइन्छ, तर यहाँ अरू ठाउँमा त एकदम खाली फ्रिली चलाइरहेको हुन्छ गाडीहरू पनि। अनि म चाहिँ आनन्द महसुस गर्दै बाहिरको झरी हेर्दै कुल शीतल मौसमलाई महसुस गर्दै म चाहिँ गाडीमा यात्रा गरिरहेको छु। लगभग अब गाडी चढेको एक घन्टाभित्र चाहिँ म पुग्नेछु मासान टर्मिनलमा। त्यहाँदेखि चाहिँ फेरि पनि ट्याक्सी चढेर जानुपर्ने हुन्छ। त्यहाँदेखि चाहिँ अलिकति नजिकै छ, बस पनि लाग्छ, तर बस चाहिँ अब कुन रुटमा कति बेला लाग्छ पर्खिनु पर्ने हुन्छ। त्यही भएर म चाहिँ ट्याक्सीमा जानेछु। अनि अहिले चाहिँ अब लगभग लगभग पुग्ने पुग्ने बेला पनि हुन लाग्यो है। मलाई चाहिँ एकदम आनन्द लागिरहेछ आजको यात्रा, अविस्मरणीय यात्रा है। अनि कस्तो बाहिर कुल मौसम देखेर मलाई त्यस्तो बाहिर हात निकालेर फरर हिँड्न मन थियो, तर त्यो मिल्दैन यहाँनिर। मैले त्यो अनुभव चाहिँ गरेँ है।
म चाहिँ अहिले यहाँनिर छाङवनको इमिग्रेसनमा आइपुगेँ। अब यहाँ पानी पनि परिरहेछ। म चाहिँ भर्खरै ट्याक्सीबाट झरेँ अनि यो चाहिँ इमिग्रेसन हो। अब यहाँभित्र जान्छु। आज चाहिँ पुरै पानी परेर पुरै दिन पनि अँध्यारो छ है, तर चारैतिर हरियाली सबै भएको भएर चाहिँ रमाइलो पनि छ होइन। यहाँ चाहिँ ट्याक्सी कुरिरहेको रहेछ। अब म चाहिँ यहाँदेखि जेब्रा क्रस गर्छु, त्यस पछाडि भित्र जान्छु है। यो ट्याक्सी अघिदेखि यहीँ छ। ओके, म चाहिँ अब इमिग्रेसनतर्फ जाँदैछु है। यस्तो छ, यहाँदेखि इबुक गर्ने हो, त्यस पछाडि भित्र जाने हो। यहाँ सबै मान्छेहरू वेट गरिरहेछन्, म नि वेट गर्छु गएर भित्र। यहाँ चाहिँ अहिले ढोका खुल्लै रहेछ। अब कस्तो कालो। यहाँ चाहिँ इन्फर्मेसन।
ओके, म चाहिँ इमिग्रेसन पुगिसकेँ र यहाँ चाहिँ एउटा फर्म भर्नुपर्ने रहेछ, सबै अब यहाँ फिलअप गर्नुपर्ने रहेछ। सो म चाहिँ अब फर्म भर्छु। त्यस पछाडि फर्म भरिसकेर चाहिँ यहाँनिर वेटिङ गरेर बस्नुपर्ने छ है। यो 3 नम्बरमा गएर चाहिँ हामीले बुझाउनु पर्ने छ। सो अब म चाहिँ यहाँनिर वेट गरेर बसिरहेको छु। अब यहाँ
आजको वेदर यस्तो छ, पुरै पानी परेर।
खासमा कोरियामा 12 देखि 1 बजेको समय चाहिँ खाना खाने समय हो, तर यहाँ चाहिँ 11:30 देखि नै काम स्टप गर्दो रहेछ है अफिसमा। सरकारी अफिस भनेको जहाँ पनि त्यस्तै हुँदो रहेछ। सो म चाहिँ यहाँनिर लगभग 11 बजीतिर आइपुगेको थिएँ। फर्महरू भर्दा यताउता गर्दा टाइम लाग्यो। अन्त 11:30भित्र त उनीहरूले त कामै स्टप गर्दो रहेछ। अनि एकैचोटि अब मलाई 1 बजी आउनु भनेर भन्यो है। अब 1 बजीसम्म खाना खाने टाइम भएको भएर सो म चाहिँ फर्महरू फिलअप गरेर एकछिन वेट गरेँ। त्यहाँदेखि अब फेरि 1 बजी आउनु भनेको भएर म चाहिँ बाहिर निस्केँ है खाना खानलाई। अनि हेर्दै थिएँ बाटोमा कस्तो राम्रो ठाउँ रहेछ क्या, शीतल ठाउँ, कस्तो पानी पनि झमझम परिराखेको थियो होइन, हरियाली। अनि म चाहिँ यो बाटोमा एकछिन परसम्म पुगेर आएँ है। कस्तो आनन्दको थियो कि बाटो पनि अब पानी पानी थियो, तर अलिक चिप्लो चिप्लो खालको थियो, तर रोड छेउमा रहेको रहेछ, त्यही भएर चाहिँ म एकछिन परसम्म हेर्दै हेर्दै गएँ। अनि त्यस पछाडि म चाहिँ अब खाना खाने ठाउँ खोज्दै खोज्दै हिँड्दैछु। यहाँनिर चाहिँ अब कहाँनिर छ सियु अथवा अब मैले चाहिँ रेस्टुरेन्टहरू खोज्दै हिँड्दैछु। यो चाहिँ अलिकति कस्तो ठाउँ रहेछ भनेदेखि धेरै अलिकति अफिसियली ठाउँ रहेछ, भवनहरू मात्रै, रेस्टुरेन्टहरू चाहिँ कम भएको ठाउँ रहेछ। त्यही भएर म चाहिँ यहाँ रेस्टुरेन्ट प्लस सियु खोज्न जाँदैछु। अनि अब भेट्छु होला। अनि ओके, म चाहिँ अब खानासाना खाइसकेर आएँ होइन। अनि यहाँ मान्छेहरू त यति धेरै आइसकेको रहेछ कि अघिभन्दा धेरै मान्छे रहेछ क्या, म छक्क परेँ है। अब धेरै वेट गर्नुपर्छ नि त, कति धेरै मान्छे है। अनि त्यस पछाडि लाइन पनि टन्नै बस्नुपर्ने रहेछ। अनि म छक्कै पर्दैछु यहाँनिर मान्छेहरूको यति धेरै भिडभाड देखेर है, जहीँ पनि के अब नेपाल जस्तै फिल भयो मलाई त यहाँनिर अहिले आएर त। यति धेरै मान्छेहरू हुन त सबैको एउटै काम त होइन, फरक फरक कामले आएको हो, तर पनि एकदमै धेरै समय लाग्ने भयो नि त। अब त्यही भएर म चाहिँ पुरै यहाँनिर अल्छी लाग्दै वेट गरिरहेको छु है। एकदमै धेरै मान्छेहरू बसिरहनु भएको रहेछ। अब मेरो पालो कति बेला आउँछ म वेट गर्दैछु।
म मासान सिवे बस टर्मिनलमा आइपुगेको छु। अब म यहाँदेखि भित्र छिरेर गाडी चढेर जाने हो। म गएँ त मासान बस टर्मिनलभित्र जाँदैछु म चाहिँ। यहाँ चाहिँ टिकट काट्ने ठाउँ हो। यता चाहिँ सेल्फ काट्न मिल्छ, यहाँ चाहिँ सेल्फ आफैले काट्ने हो। म चाहिँ यता जान्छु। मेरो बस चाहिँ कहाँ लाग्छ भनेदेखि 14 नम्बरमा। यहाँबाट चाहिँ मेरो बस चाहिँ यो 14 नम्बर प्लेटफर्मबाट लाग्छ। अब म यहाँ वेट गर्ने हो बसलाई। बस आएको छैन अहिलेलाई। यहाँबाट चाहिँ जिन्जु, सानसङ, हाम्यङ, नामोन, छन्जु, गुन्सान, ख्वाङयाङ जाँदो रहेछ।
ओके, म चाहिँ अब घर जाँदैछु। घर जाने बस चाहिँ यहाँ आइसकेको छ र आज चाहिँ यो बस चाहिँ अर्कै खालको रहेछ कि 2 फ्लोरवाला, अनि अरू बेला चाहिँ नर्मल बस चल्थ्यो नि त। सो म चाहिँ आएँ यहाँ अनि मार्टमा सपिङहरू गरेँ। सो अब चाहिँ घर फर्किँदैछु। आजको मेरो भ्लग चाहिँ यति नै थियो। Thank you so much for watching.